नमस्कार, संचार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज। रेडियो डर्बी अनलाइनको डर्बी खबरमा यहाँलाई स्वागत छ। माइती तामाङ। तपाई रेडियो डर्बी अनलाइन www.derbykhabar.com लगन गरी विश्वभर सुन्न सक्नुहुन्छ। डर्बी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आयोगद्वारा छिटो काम गर्न 5 समिति गठन, बेपत्ता व्यक्तिको 56 जिल्लामा विस्तृत अध्ययन सम्पन्न। भारतीय एसएसबीद्वारा सडक निर्माणमा अवरोध, दुवै देशका अधिकारीको मन्जुरी बिना सडक बनाउन नदिने अडान। अबको 10 वर्षभित्रमा समाजवादको आधार निर्माण हुने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कन्काई नगरपालिकामा पोलिथिनबाट पेट्रोल निकाल्दै कम बजेटमा उपकरण खरिद गर्न सक्ने नास्टका प्रविधि प्रमुख ढकालको भनाई। नाकाबन्दीको बदला लिँदै ओपेकबाट कतार बाहिरियो, ग्यास उत्पादन वार्षिक 7 करोडबाट 11 करोड टन पुर्याउने लक्ष्य। र एन्फा कप कम्प्लेक्स साधोबाटामा भएको प्रतिस्पर्धात्मक ए डिभिजन लिगमा सङ्कटारा एफएफको विजय। अब डर्बी खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चालु 10 वर्षलाई सरकारले समाजवादको आधार निर्माणको दशकका रूपमा अगाडि बढाएको बताए। कपिलवस्तु उद्योग वाणिज्य संघले बाणगंगामा आयोजना गरेको दशौं महोत्सवको उद्घाटन गर्दै अध्यक्ष दाहालले आउँदो 10 वर्षपछि नेपालमा आर्थिक सामाजिक क्रान्तिको परिणाम सजिलै देख्न सकिने बताएका हुन्। लासादेखि लुम्बिनीसम्मको रेलमार्ग निर्माण, पूर्व पश्चिम रेलमार्ग निर्माण, हुलाकी सडक निर्माण जस्तो भौतिक पूर्वाधार चालु 10 वर्षमा सुरु गर्ने तयारीमा सरकार अघि बढेको उनले बताए। नेपाल, भारत र चीनबीच त्रिदशीय आर्थिक साझेदारीको नयाँ रणनीतिका साथ सरकार आर्थिक विकास र समृद्धिको दिशामा अघि बढेको बताए। चीनसँग 4वटा बन्दरगाहसम्मको पहुँच अब नेपालको सहज हुने दावी गर्दै अध्यक्ष दाहालले अब देश भूपरिवेष्टित देशको रूपमा होइन, समुद्रसँग जमिनबाट जोडिएको देशको रूपमा पहिचान स्थापित गर्ने बताए। तिलौराकोट, लुम्बिनी र रामग्राहलाई जोडेर विश्व शान्ति सहरको रूपमा यस क्षेत्रलाई विकास गरी संसारभरको बौद्ध मार्गीहरूको आकर्षण केन्द्रको रूपमा विकास गर्न सरकार अघि बढेको उनले बताए। कार्यक्रममा नेकपाका महासचिव विष्णु पौडेल लगायतको उपस्थिति रहेको थियो। हिजोबाट सुरु भएको दशौं कपिलवस्तु महोत्सव मङ्सिर 1 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा 300 भन्दा बढी विभिन्न कक्षाहरू रहेका छन्। बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोगले पीडित परिवारलाई परिचय पत्र उपलब्ध गराउन र कारबाहीका लागि प्राप्त सिफारिस लगायत कामका लागि 5 समिति गठन गरिएको छ। भविष्यमा दावा द्वन्द्व हुन नदिन संस्थागत सुधारको सुझाव तयारी समिति, परिपूर्ण सिफारिस मापदण्ड तयारी समिति, पीडकको बयान कार्यविधि तयारी समिति, बेपत्ता पीडित परिचय पत्र वितरण कार्यविधि तयारी समिति र कारबाही सिफारिस मापदण्ड समिति गठन गरिएको हो। ती समितिको संयोजकमा क्रमशः अध्यक्ष लोकेन्द्र मल्लिक, सदस्य बिजुल विक दुलाल, प्रवक्ता प्रोफेसर डाक्टर विष्णु पाठक, सदस्य नरकुमारी गुरुङ र अर्का सदस्य आईबहादुर गुरुङ हुनुहुन्छ। आयोगका प्रवक्ता प्रोफेसर डाक्टर पाठकका अनुसार आयोगले निर्धारित समयमा काम सम्पन्न गर्नका लागि विभिन्न 5वटा समिति बनाएर काम भइरहेको जानकारी दिनुभयो। बेपत्ता व्यक्तिको 56 जिल्लामा विस्तृत अध्ययन सम्पन्न गरिसकेको उक्त आयोगको म्याद आगामी माघ 27 गते सकिँदैछ। चाँडो मुद्दा मिलाइदिएको भन्दै पीडितबाट रकम असुल्ने एकजना प्रहरी सहायक निरीक्षक असयलाई प्रहरी कार्यालय झापाले जागिरबाट निलम्बन गरिएको छ। प्रहरी चौकी 4 आलीका इन्चार्ज प्रहरी सहायक निरीक्षक उत्तम कुमार कार्कीलाई जागिरबाट निलम्बन गरेको प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले जानकारी दिए। घटना विवरण अनुसार इलाका प्रहरी कार्यालय बिर्तामोडले मेचीनगर नगरपालिका 13 बस्ने यादव भट्टराईलाई मङ्सिर 10 गते पक्राउ गरी अभद्र व्यवहार सम्बन्धी मुद्दा चलाई कारबाही अगाडि बढाएका थिए। प्रहरीले अभद्र व्यवहारको मुद्दा चलाएका भट्टराई मङ्सिर 16 गते जिल्ला प्रशासन कार्यालय झापामा 8000 धरौटीमा बुझाएर छुट्याएका थिए। प्रहरी अनुसन्धानबाट कार्कीले भट्टराईसँग रकम लिएको भेटेपछि प्रहरी संगठनको कानून बमोजिम उनलाई जागिरबाट निलम्बन गरिएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताए।
कञ्चनपुरको भीमदत्त नगरपालिका 10 मा निर्माण हुँदै गरेको सडकमा भारतीय सीमा सुरक्षा बल एसएसबीले मंगलबार अवरोध गरेपछि निर्माण कार्य रोकिएको छ। गड्डा चौकी जिमुवा हुँदै ब्रह्मदेव जोड्ने सडक निर्माण भारतीय एसएसबीले अवरोध गरेपछि निर्माण कार्य रोकिएको हो। नेपाली भूमिमै नगरपालिकाले सडक बनाउन ल्याएको जेसीबी भारतीय एसएसबीले 10 गजा क्षेत्रमा सडक बनाउन नपाइने भन्दै फर्काइदिएको स्थानीय बासिन्दाले बताएका छन्। भीमदत्त नगरपालिका सूचना अधिकारी हरिसिंह धामीले सडक बनाउँदै गर्दा भारतीय सीमा सुरक्षा बल एसएसबीले 10 गजामा पर्ने भनेर रोकिएको बताए। गड्डा चौकी उत्तर हुँदै जिम्वा ब्रह्मदेवदेखि जैविक मार्गमा जोड्नका लागि नगरपालिकाले सडक निर्माण थालेको उनले बताए। एसएसबीले दुवै देशको अधिकारीको मन्जुरी बिना सडक बनाउन नदिने अडान लिएको उनले बताए। प्रमुख जिल्ला अधिकारीसँगको छलफलपछि भारतीय पक्षसँग समन्वय गरिने उनको भनाइरहेको छ। प्रदेश 1 का सडकमा टिप्परका लागि टाइम कार्ड लागू गरिएको छ। आगामी पुस 1 गतेदेखि प्रदेश 1 का प्रमुख राजमार्ग तथा सहायक राजमार्गमा बिहान 9 देखि 11 बजेसम्म र बेलुका 3 बजेदेखि 5 बजेसम्म टिप्पर चलाउन नपाइने भएको हो। प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीको मंगलबार जारी गरिएको सूचना अनुसार कार्यालय तथा शिक्षण संस्था खुल्ने समय आसपास र बन्द हुने आसपासको समय टिप्परमाथि रोक लगाएको हो। बिहान 9 बजेदेखि 11 बजेसम्म र दिउँसो 3 बजेदेखि 5 बजेसम्म सडकमा धेरै सवारी आगमन हुने भएकोले टिप्परलाई बन्देज गरिएको हो। प्रदेश ट्राफिक कार्यालय इटहरीका प्रमुख एसएसबी रवि पौडेलले दुर्घटनाको समयलाई अध्ययन गर्दा धेरै दुर्घटना अफिस टावरमै हुने भएकोले निश्चित समयका लागि टिप्पर बन्द गरिएको जानकारी दिएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टाले कन्काई नगरपालिकामा पोलिथिनका झोलाबाट पेट्रोलियम पदार्थ निकाल्ने भएको छ। 3 वर्ष अघि गरेको अध्ययन सफल भएपछि नास्टाले नमुनाको रूपमा पहिलो पटक नगरपालिकामा यो प्रविधि सुरु गर्न लागि हो। नगरपालिकाले आर्थिक पाटो हेर्ने र आफूहरूले प्राविधिक सहयोग उपलब्ध गराउने नास्टाका प्रविधि संकायका प्रमुख रविन्द्र प्रसाद ढकालले बताउनुभयो। पेट्रोल उत्पादन सुरु भएपछि फोहोर व्यवस्थापनका लागि अरू नगरपालिका पनि यसमा आकर्षित हुन सक्ने ढकालले बताउनुभयो। सो कार्यका लागि नगरपालिका आफैले उपकरण खरिद गर्ने भन्दा पनि ठेक्का सम्झौता मार्फत अरूलाई दिन नास्टाले सल्लाह दिइरहेको छ। देशभर पुराना नगरपालिकाका लागि मात्रै नभएर नयाँ थप भएका नगरपालिकाका लागि समेत फोहोरको व्यवस्थापन समस्याको विषय बनेको छ। विभिन्न अध्ययनले फोहोरमा पोलिथिनको मात्रा सबैभन्दा बढी र सबैभन्दा गाह्रो रहेको देखिएको छ। नगरपालिकाले फोहोर व्यवस्थापन गर्ने खर्चभन्दा कम बजेटमा यो उपकरण खरिद गर्न सक्ने समेत ढकालले बताउनुभयो। सरकारले संसद छोडेर अध्यादेश मार्फत कर्मचारी समायोजन विधेयक ल्याउने तयारी गरेको छ। प्रमाणीकरणका लागि अध्यादेश राष्ट्रपति कार्यालय पठाएको छ। प्रदेश र स्थानीय तहमा कर्मचारी व्यवस्थापनका लागि भन्दै ल्याउन लागि आदेशले सरकारलाई नै घाटा हुने विज्ञहरूले बताएका छन्। राष्ट्रपतिले अध्यादेशमा लाल मोहर लगाएपछि कर्मचारी समायोजन सुरु हुनेछ। 60 दिनभित्र संसदमा पारित नभए यो निष्क्रिय हुनेछ। संविधानविद डाक्टर विपिन अधिकारीले संसद बोलाउने टुङ्गो लागिसकेको अवस्थामा नियमित प्रक्रियाबाट विधेयक ल्याउनु उपयुक्त हुने बताए। अध्यादेश सरकारका लागि प्रतिकूल हुने उनले बताएका छन्। संसद बैठक नबसेको बेला जरुरी भए मात्र अध्यादेश जारी गर्न सकिन्छ, संविधानको धारा 114 को उपधारा 1 मा भनिएको छ। संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परे मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आदेश जारी गर्न सक्नेछ। अध्यादेशको ऐन सरह लागू हुने अधिकारीले बताउनुभयो। अहिले सरकार विभिन्न विषयमा फँसिएकोले सरकारको आलोचना गर्न अर्को एउटा मुद्दा थपिएको अधिकारीले बताउनुभयो। जरुरी खबरमा अब पालो भएको छ अन्तर्राष्ट्रिय खबरको। कतारले आगामी जनवरी 1 देखि पेट्रोल निर्यात गर्ने राष्ट्रहरूको संगठन ओपेकबाट बाहिरिने घोषणा गरेको छ। ऊर्जा मन्त्री साद सेरिदा अल काबीले ओपेकको सम्मेलनको 3 दिन अघि सोमबार कतार ओपेकबाट बाहिरिने घोषणा गरेका हुन्। अमेरिकाको दोहामा आयोजित पत्रकार सम्मेलनमा काबीले कतारले आगामी दिनमा प्राकृतिक ग्यास उत्पादन वार्षिक 7 करोड 70 लाखबाट बढाएर 11 करोड टन पुर्याउने लक्ष्य लिएको जानकारी समेत दिए।
15 पेट्रोल उत्पादक राष्ट्रहरूको संगठनबाट बाहिरिने निर्णय लिने कतार पहिलो खाडी राष्ट्र हो। सन् 1961 देखि ओपेकबाट आबद्ध कतारको यो निर्णयलाई साउदी अरब, संयुक्त अरब इमिरेट्स, इजिप्ट र बहराइनले एक वर्षअघि कतार विरुद्ध लगाएको नाकाबन्दीको प्रक्रियाका रूपमा हेरिएको छ। डर्बी खबरमा पालो भएको छ खेल खबरको। विभागीय टिम नेपाल पुलिस क्लबलाई 1 विरुद्ध 2 गोलको अन्तरले पराजित गर्दै सीएमजी सङ्कटा क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्स सादो बाटोमा भएको प्रतिस्पर्धात्मक खेलमा सङ्कटालाई जित दिलाउन सरोज दाहाल र दिपेश आले मगरले 1-1 गोल गरे। पुलिसको रवि पासवानले 1 गोल फर्काए। खेलको 29औं मिनेटमा सरोजले हेड गोल गर्दै सङ्कटालाई अग्रता दिलाए। खेलको 37औं मिनेटमा दिपेशले गोल गरेपछि सङ्कटाले 0 विरुद्ध 2 को अग्रता बनायो। त्यसपछि खेलको 39औं मिनेटमा रविले 1 गोल फर्काएर पनि पुलिसले 1 विरुद्ध 2 पराजित भयो। जितसँगै दोस्रो स्थानमा उक्लेको सङ्कटाले 6 खेलबाट 15 अङ्क जोडिएको छ। सङ्कटाको यो पाँचौं जित हो। जितपछि सङ्कटाले शीर्ष स्थानको सिग्नेचर मनाङ मर्स्याङ्दीसँग पनि अङ्क बराबर गरिएको छ। पराजित पुलिस 10 अङ्क जोडेर लिगको पाँचौं स्थानमा रहेको छ। पुलिसको यो दोस्रो हार हो। यस्तै हिजो भएको पहिलो खेलमा विभागीय टिम एफएफ क्लबले पल्सर शहीद स्मारक र ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीलाई पराजित गरेको छ। एन्फा कम्प्लेक्स सादो बाटोमा भएको खेलमा एफएफले एनआरटीलाई 1 विरुद्ध 2 गोलको अन्तरले हरायो। प्रतिस्पर्धात्मक खेलको तेस्रो मिनेटमा युवराज लामाले गोल गर्दै एफएफलाई सुरुवाती अग्रता दिलाएका थिए। डर्बी खबरको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आयोगद्वारा छिटो काम गर्न 5 समिति गठन, बेपत्ता व्यक्तिको 56 जिल्लामा विस्तृत अध्ययन सम्पन्न। भारतीय एसएसपीद्वारा सडक निर्माणमा अवरोध, दुवै देशका अधिकारीको मन्जुरी बिना सडक बनाउन नदिने अडान। अबको 10 वर्षभित्रमा समाजको आधार निर्माण हुने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कन्काई नगरपालिकामा पोलिथिनबाट पेट्रोल निकाल्दै कम बजेटमा उपकरण खरिद गर्न सक्ने नास्टका प्रविधि प्रमुख ढकालको भनाई। नाकाबन्दीको बदला लिँदै ओपेकबाट कतार बाहिरियो, ग्यास उत्पादक वार्षिक 7 करोडबाट 11 करोड टन पुर्याउने लक्ष्य। र एन्फा कम्प्लेक्स सादो बाटोमा भएको प्रतिस्पर्धात्मक ए डिभिजन लिगमा सङ्कट र एफएफको विजय। हस् त, अहिलेलाई डर्बी खबर यति नै। अर्को डर्बी खबरको साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रविधिमा साथ दिनुहुने प्राविधिक साथीसँगै म आइती तामाङ बिदा हुन्छु। सुन्दै गर्नुहोला संचार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज, रेडियो डर्बी अनलाइन। नमस्कार।